तस्बिरमा देखिएका यी व्यक्तिलाई हेर्नुहोस्, जसले जिउँदै मान्छेलाई बेहोस बनाउने औषधि प्रयोग गरी इट्टा भट्टामा हालेर जलाएर मारे। यी व्यक्तिलाई यति बेला उच्च अदालतले सफाई दिएको छ। हत्या अभियोगमा जन्मकैद भोगिरहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत जाने बाहेक अब अरू पीडितको बाटो छैन। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले आलमलाई सफाई दिँदा उनका विरुद्धमा कुनै वस्तुनिष्ठ प्रमाण नरहेको र बम विस्फोटको घटना नै भएको यकिन नरहेको भन्ने मुख्य आधार उच्च अदालतले लिएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दिए लगतै उनी ललितपुरको नक्खु कारागारबाट रिहा पनि भइसकेका छन्। उच्च अदालतका न्यायाधीश द्वय खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले रौतहट जिल्ला अदालतको फैसला उल्टाउँदै आलमलाई सफाई दिएको हो। यसअघि रौतहट जिल्ला अदालतले आलमसहित 4 जनालाई जिल्ला अदालतले जन्म कैदको फैसला सुनाएको थियो। संविधान सभा निर्वाचन ताका 2064 चैत्र 27 गते रौतहटको साबिक राजपुर फरहदवा 4 मा रहेको काङ्ग्रेस उम्मेद्वार मोहम्मद अफ्ताब आलमको घरमा बम विस्फोट भएको थियो। आलमले चुनाव जित्न भारतबाट बम बनाउने मानिस बोलाएका थिए। त्रास देखाएर बुथ कब्जा गरी चुनाव जित्ने रणनीतिमा रहेका मोहम्मद अफ्ताब आलमकै घरमा बम बनाउने क्रममा विस्फोट हुँदा पिन्टु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएका थिए। आफन्तको गोठमा बम बनाउँदै गरेका उनीहरू घाइते भएपछि आफ्नो योजनाको पोल खुल्ने डरले उनीहरूलाई आलमले आफ्नै इट्टा भट्टाको चिम्नीमा जलाई मारेको अभियोग थियो। उक्त घटनाको 12 वर्षपछि 26 असोज 2076मा मात्र उनी पक्राउ परेका थिए। पटक पटक सांसद र मन्त्री भएका आलमले शक्तिका आडमा घटना ढाकछोप गर्ने भरपूर प्रयास गरेका थिए। बम विस्फोटको घटना धेरै प्रमाण नष्ट पारिसकेका थिए। उक्त घटनापछि नै उनी रौतहट क्षेत्र नम्बर 2 बाट 2 पटक सांसद र 1 पटक श्रम तथा यातायात मन्त्री भएका थिए। लामो समयसँग उनका विरुद्ध प्रहरीले जाहेरी समेत लिएको थिएन। सर्वोच्च अदालतको आदेशपछि निकै ढिला गरी प्रहरीले जाहेरी दर्ता र अनुसन्धानको प्रक्रिया अघि बढाएको थियो। 2076 असार 6 गते सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हा र कुमार रेग्मीको संयुक्त इजलासले सर्वोच्चले यसअघि दिएको आदेशको कार्यान्वयनका लागि थप कडा आदेश जारी गरेपछि मात्रै प्रहरी प्रशासन तातेको थियो। सर्वोच्चले आदेश जारी भएको मितिले 30 दिनभित्र बम विस्फोटको घटना सम्बन्धी अहिलेसम्म भए गरेका आवधिक विवरण सहितको गोप्य प्रतिवेदन पेश गर्न भनेको थियो। साथै मुद्दामा भएका प्रगतिबारे अदालतको आदेशका परिपालना नभएसम्म मासिक रूपमा अदालतलाई जानकारी गराउँदा महान्यायाधिवक्ताको कार्यालय, प्रहरी प्रधान कार्यालय र जिल्ला प्रहरी कार्यालय रौतहटका नाममा आदेश जारी गरेको थियो। त्यतिखेर प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल थिए र महान्यायाधिवक्ता अग्नि खरेल थिए। सर्वोच्च अदालतले अवहेलना मुद्दा कारबाही चलाउने चेतावनी दिएपछि मात्र अफ्ताब आलम र उनका भाइ पक्राउ परेका थिए। उक्त घटनामा 2076 कार्तिक 18 गते मात्र 11 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो।